दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। 10 वर्षे जनयुद्धमा र लामो समयसम्म कम्युनिस्टको आन्दोलनमा होमिनुभएका डाक्टर बाबुराम भट्टराई आज आफ्नै नेतृत्वमा नयाँ शक्ति नामक राजनीतिक दलको घोषणा गर्नुभएको छ। आर्थिक निकास नै अहिलेको सबैभन्दा प्रमुख एजेन्डा हो र त्यसकै आधारमा उहाँले पार्टी निर्माण गर्न थाल्नुभएको धेरै समय पनि भएको छैन। तर नेपालको राजनीतिक क्रान्तिलाई हेर्ने हो भने 2007 सालदेखि अहिलेसम्म आइपुग्दा हरेक राजनीतिक दलका नेताहरूले आर्थिक क्रान्तिका कुराहरू गरेकै हुन्, तर वास्तविकता के हो आजको दिनमा आइपुग्दा तपाईँ हामीसामे छर्लङ्ग छ। कुनै पनि राजनीतिक दल गठन गर्नुको पछाडि एउटा सिद्धान्त, एउटा वाद, एउटा सोच र एउटा शैली हुने गर्दछ। यदि नेपालमा अब यो नयाँ प्रयोगले साँच्चीकै परिवर्तन ल्याउने हो वा होइनन्, त्यो भोलिको दिनको लागि हामी पर्खिनुपर्ने नै हुन्छ। यद्यपि यति बेला बाबुराम भट्टराईले चालेको कदमको पक्षमा र विपक्षमा मतहरू जाहेर भइरहेको छ। हामी आजको कार्यक्रममा यिनै कुराहरूलाई समेट्नेछौँ। दुईजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, उहाँ आर्थिक क्षेत्रसँग पनि सम्बद्ध हुनुहुन्छ, विष्णुप्रसाद धिताल। त्यसै गरी नयाँ शक्तिका भर्खरै घोषणा भएका नयाँ शक्तिका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अब नेताकै रूपमा मैले प्रस्तुत गर्नुपर्ने हुन्छ, डाक्टर रामकेवल शाहजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरौँ मैले।
धन्यवाद।
डाक्टर साहब, कङ्ग्रेचुलेसन।
धन्यवाद।
Are you happy with the new party?
Definitely. Everybody has to be happy with this party because Nepal needs a new dimension of politics. As you said, since last year 2007, many political experiments, many political revolutions have virtually not changed the life and modality of the Nepalese, common Nepalese people.
के कुराले यहाँलाई चाहिँ डाक्टर बाबुराम भट्टराईसँग आबद्ध हुन बाध्य बनायो?
हामी बाबुरामजीको प्लिड गर्ने कुरा होइन, यो सिद्धान्तिक कुरा गर्नुपर्छ। कुन सिद्धान्तले हामीलाई डोर्याइरहेछ त्यो कुराको विश्लेषण गरौँ। व्यक्ति एउटा माध्यम हुन सक्छ, व्यक्ति संवाहक हुन सक्छ, तर व्यक्ति नै सबै थोक होइन। जुन हाम्रो अहिलेसम्मको देवत्व गर्ने, जुन देवत्व बनाउने, देवता बनाउने जुन चलन थियो, त्यसको विरुद्धमा पनि यो एउटा नयाँ शक्तिको अभियान हो।
बाबुराम भट्टराई 10 वर्ष जनयुद्ध गर्नुभएको हो नि, होइन र?
जनयुद्ध बाबुराम भट्टराई मात्रैले गरेको होइन, सिङ्गो नेपालका जनताले गरेका हुन्। सिङ्गो नेपाल कुनै भेग, कुनै तबका, कुनै क्षेत्र छुटेको छैन त्यो जनयुद्धमा समाहित नभएका।
तर एउटा नेतृत्व पंक्तिको पात्रको रूपमा त डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो।
निश्चित नेतृत्व हुनु एउटै कुरा हो, तर त्यसमा समाहित हुनु भनेको नेतृत्व बाबुराम भट्टराई अथवा प्रचण्डजीले
10 वर्ष जनयुद्ध कालमा अलमोस्ट मोर देन 17,000 भन्दा बढी नेपालीहरूको ज्यान गएको थियो। उहाँहरूको मृत्युप्रति संवेदना प्रकट नगर्ने, क्षमा याचना नमाग्ने र फेरि एउटा नयाँ पार्टी गठन गरेर जनतालाई ठग्ने प्रयास हो नि यो।
तपाईँले राणा शासनमा कति मान्छे मरेका हुन्, शाही शासनमा कति मान्छे मरेका हुन्, त्यो कुरा नगर्ने अनि अहिले आएर जनयुद्धमा मान्छे मरेको कुरा मात्रै गरेर यो केलाएर एउटालाई दोषी बनाउने जस्तो दोषी चस्मा लगाउने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट
मलाई भनिदिनुहोस् न डाक्टर साहब, के छ नयाँ त्यसमा?
हो एकदम त्यो कुरा गरौँ, त्यो कुरा नयाँ गरौँ।
नयाँ के छ र?
त्यहाँ तीनटा शब्द छ, मैले भन्ने गरेको छु, नयाँ, शक्ति र नेपाल। नयाँ भन्ने कुरा के छ भने अहिलेसम्म राजनीतिलाई पेसा बनाउने, राजनीतिलाई एउटा विकास, आफ्नो पदको लोभको, आफ्नो सहुलियतको व्यवसाय गर्ने जुन प्रचलन थियो, त्यसलाई तोडेर राजनीतिलाई सेवामुखी बनाउने, सेवा गर्ने भनेको मतलब अहिलेसम्म राजनीतिबाट लिनेहरूको जुन परम्परा थियो, राजनीतिमा दिनेको परम्परा बसोस् भन्ने एउटा नयाँ सोच आएको छ।
तपाईँकै मित्रसँगै हुनुहुन्छ, तपाईँहरूको बारेमा के सोच्दै हुनुहुन्छ सोचौँ न। विष्णुजी, एउटा नेपाली कङ्ग्रेसको नेताको हैसियतले मात्रै होइन, तपाईँ आर्थिक क्षेत्रसँग पनि आबद्ध हुनुहुन्छ। एउटा पोलिटिकल पार्टीको एजेन्डा नै आर्थिक निकास सबैको विकास भन्ने नाराका साथ आइसक्दाखेरि यो नयाँ शक्तिप्रति हामी विश्वस्त हुन सक्ने अवस्थाहरू छन् वा फेरि पनि यी त्यही हिजोकै शैलीमा आएका हुन् वा यसका केही नयाँ कुराहरू छन् जसले चाहिँ हामीलाई अन गरौँ र ल लागौँ न त भन्ने चाहिँ सोच कल्प चाहिँ हामीमा विकसित होस्?
यस्तो छ, अब हेर्दा नयाँ शक्तिको नारा अत्यन्त गुलियो छ, मिठो छ, सुनिराखौँ जस्तो छ, तर यसले दूरगामी असर के गर्छ, यसको कारण के हो? बाबुराम भट्टराईलाई हामीले प्रधानमन्त्री बनाइसकेका होइन, यो मुलुकले हेरिसकेका होइन, उहाँले प्रधानमन्त्री पाउनु भएको होइन, अर्थमन्त्री पाउनु भएको होइन।
हो हो।
अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो राणाले मान्छे मारे, पञ्चले नि मारे, पञ्चले मारे भने जनताको पार्टी माओवादीले नि माऱ्यो भन्न पाइन्छ? हामी त जनताको पार्टी भन्छ नि माओवादी भन्दाखेरि। राणा शासन तानाशाही भने, पञ्च तानाशाही भने, माओवादी त के हो? जनताको पार्टी भनेर भनिरहेको छ। जनता पार्टीले मान्छे मार्न पाइन्छ र भन्ने जनताको पार्टी, यही जनशक्ति फेरि मान्छे मार्ने उदयमान हिसाबले आएको होइन भन्दा नारा गुलियो छ होइन। त्यस कारणले यो नारामा सीमित मुलुकको प्रधानमन्त्रीले कायापलट गर्ने एजेन्डा के ल्याउनु भयो, अर्थमन्त्री हुँदा के ल्याउनु भयो? हरेक युवाहरूलाई आत्मनिर्भर बनाऊ।
नेपाल जस्तो देशमा आर्थिक एजेन्डाकै भरमा पार्टीलाई दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउन सकिने सम्भावना छ?
एकदमै गाह्रो छ। म एउटा कुरा तपाईँलाई भन्छु, अहिले चाहिँ आर्थिक एजेन्डा हामीले पनि आर्थिक एजेन्डा उठाएको छौँ, मैले हेर्नुहोस् आर्थिक एजेन्डा नेपाली काङ्ग्रेसले अब राजनीतिक चाहिँ क्रान्ति सिद्धियो, आज काङ्ग्रेसले गर्यो भने यो क्रान्तिको सबै नेतृत्व काङ्ग्रेसकै छ नि अहिलेसम्मको, चाहे माओवादीले 10 वर्ष गराएपछि त्यसको इन्डिङ कसले गर्यो?
सबैले उठाएको देखिन्छ।
काङ्ग्रेस नेतृत्व हो नि त, होइन र? त्यस कारण हरेक आन्दोलन चाहे राणाको, चाहे पञ्चको, चाहे राजा ज्ञानेन्द्रसँगको सहकार्य पनि काङ्ग्रेसको नेतृत्व बिना त फाल्न सकिएन नि। त्यस कारण हरेक आन्दोलनको सहकार्य र नेतृत्व काङ्ग्रेसले गरेको छ भने यो आर्थिक क्रान्तिको पनि नेपाली काङ्ग्रेसले गर्छ।
तपाईँलाई इन्डिभिजुअली सोधेँ मैले, डाक्टर बाबुराम भट्टराईले अहिले खोल्नु भएको नयाँ पार्टीको एजेन्डा र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विभिन्न ठाउँमा बोल्नुभएको, देखाउनु भएको सपनाहरूमा केही तात्विक भिन्नता छ?
मलाई लाग्छ त्यो भिन्नता छैन। घर घरमा पाइप जोडिदिन्छु, पानी जहाज किनिदिन्छु, यी सबै चाहिँ जति पनि छन् नि यो विकासको एकदम आमूल परिवर्तन गरिदिन्छु जसरी आएको छ। गुलिया नारा, मिठा चाहिँ नाराहरू कार्यान्वयन पक्ष चाहिँ केही छैन। यत्रो चाहिँ मान्छे पाल मुनि खान नपाएर बिजोग छ भूकम्प चाहिँ कारणले, सरकारले टुलु टुलु हेरिराखेको छ, बजेट फ्रिज भइराखेको छ, त्यसको कार्यान्वयन पक्ष छैन। अर्कोतिर चाहिँ सारा दुनियाँ चिज होइन सबै दिन्छु भनेर फुकिएको छ। त्यस्तै यो आज मलाई देखेँ मैले सारा पत्रिकामा बाबुराम भट्टराईको फोटो र चाहिँ जुन हरेक पत्रिकामा नयाँ शक्तिको चमत्कारिक, अनि यो कहाँबाट आयो पैसा? मलाई अलिकति क्वेसन गरेर मन लाग्यो क्या, बाबुराम भट्टराईले पैसा दिएर छाप्नुभयो कि फ्रीमा छाप्नुभयो? मलाई क्वेसन छ त्यहाँनिर, कति पैसा छ भने अरबौँ पैसा दियो। यहाँ त एउटा पेपरको 5 लाख पर्छ होला कान्तिको भित्र बाहिर गर्दा, यति पेपरमा कति पैसा? यो पैसा गरिब खान नपाएका निमुखा दलितको घरमा पुग्यो भए के हुन्थ्यो?
राइट, म यो प्रश्न लिएर गएँ। डाक्टर साहब, आज तपाईँहरूको पार्टी घोषणा गर्नुभयो, तर आज तपाईँहरूको पार्टीको भन्दा बढी चर्चा यसको भयो, तपाईँलाई थाहा छ नि?
मलाई यो कुरा सबै थाहा छ। तपाईँ पनि सामाजिक सञ्जालमा त्यसको बिल भरपाई आइसकेको छ, पढ्नु भएको छैन भने पढ्नुहोला। कहाँबाट पैसा आयो, कति खर्च, एउटा यो नयाँ शक्ति मात्रै एउटा यस्तो पार्टी छ जसले एकै दिनमा होइन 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 एकै
हो, त्यही भन्दैछु, पत्रिकामा छाप्दैमा नयाँ शक्ति हुन्छ र भने, पत्रिकाको सबै पेजहरूमा भरिदिने नयाँ शक्ति आउँदैछ भनेर, अनि यो चाहिँ नयाँ हुन्छ भने।
होइन होइन यो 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 भित्ता छाप्ने, पम्पलेट गर्ने, फोहोर गर्ने भन्दा मिडियालाई प्रयोग गरेर टेलिभिजनलाई, सोसल मिडियालाई, पत्र पत्रिकालाई प्रयोग गर्नुको नौलो अभ्यास हो यो देशमा। हेर्नुहोस्, यसलाई तपाईँले आधुनिक युगको सुरुवात भन्नुपर्छ। यो पुरानो भित्ता छाप्ने हरेक चौकमा पैसा त्यो तपाईँ पढ्नुहोस् न, उसमा हाम्रो लेखाजोखा लेखेको छ, पार्टीले घोषणा गरेको छ, पार्टीले सञ्जालमा छापेको छ, कुन पैसा कहाँबाट आयो, कति खर्च भयो भनेर।
पैसा तिर्नु भएको छैन यसको।
एकजनाले लेखाएको थियो 1 लाख मान्छे जम्मा गर्ने हो भने 2 करोड खर्च हुन्छ भनेर लेखाएको थियो। त्यो कहाँबाट पैसा आयो भनेर सवाल उठिसकेको हो। यो उहाँले पछिको यो बासी समाचार भयो, यो त यो समाचार आएर त्यहाँ छापिसकेको छ।
नढाँटिकन भन्नुहोस् न, तपाईँहरूले लुकाउनु भएको हामीलाई थाहा छ।
होइन, हामीले पारदर्शी पात्री सबैलाई विज्ञापन होइन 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 यो होइन होइन ठिक छ, ठिक छ।
एउटा कान्तिपुर वा कुनै एउटा नेपालको ब्रोडसिट पत्रिकामा फ्रन्ट पेजमा एउटा ठुलो विज्ञापन आउनु भनेको होल पेजमा अलमोस्ट 10 लाख भन्दा माथि हो नि डाक्टर साहब, अलमोस्ट 10 लाख भन्दा माथि हो नि।
10 लाख रुपियाँ कहाँबाट आयो भने त्यो पैसाको सबैको लेखाजोखा आउने पैसाको पनि त्यहाँ विवरण छ र खर्च भएको पनि विवरण छ। तपाईँलाई थाहा हुनुपर्ने हो। मलाई यो सवाल सोध्नु किन पर्यो तपाईँलाई?
जब आइसकेपछि किन सोध्नु पर्यो?
होइन, हामी त्यही सोध्दैछौँ, हामी जनताले भनिदिनुहोस् भने आओ।
होइन, जनताले सबैलाई फेसबुकमा सबैको विवरण आइसकेको छ, यसमा मैले स्पष्टीकरण दिइरहनु पर्दैन।
त्यति सस्तो छ र, त्यति सस्तो छ र नेपालको ब्रोडसिट पत्रिकाहरू जुन चाहिँ पोलिटिकल पार्टी नयाँ बन्दै गरेको पोलिटिकल पार्टीको चाहिँ सबै कुरा चाहिँ छापिदिने।
निश्चित मानिलिनुहोस् पैसै खर्च गरेर गरेको छ भने त्यसको विवरण छ, पैसा कहाँबाट आयो कहाँ गयो भनेर। तपाईँको हरेक भित्तामा लेख्नेले पैसा लिँदैन, पर्चा छाप्नेले पैसा लिँदैन, पर्चा बाँड्नेले पैसा लिँदैन, अनि हरेक चोक चोकमा चाहिने झन्डा तुल टाङ्नेले पैसा लिँदैन। त्यो पैसा नलेख्ने आजसम्म कुन पार्टीले आफ्नो पारदर्शिता हिसाब देखाएको छ भन्नुहोस् त? एउटा पनि पार्टीको नाउँ गिनाउनुहोस् जसले चाहिने अहिलेसम्म जनतालाई सानोभन्दा सानो जिल्ला कार्यक्रमको पनि कुनै लेखाजोखा कहीँ सार्वजनिक गरेको छ। सांसदहरूले, मन्त्रीहरूले, ठुल्ठुला नेताहरूले त आफ्नो व्यक्तिगत विवरण त दिएको छैन।
दानी नै रहेछ तपाईँको नयाँ बन्दै गरेको पार्टीमा त दानी नै रहेछ। 1,76,00,000 आम्दानी गर्नुभएको रहेछ।
बिल्कुल, त जब जनताले पैसा दिएछ, जनताको इच्छा छ, जनताले श्रद्धा छ, जनताले सहयोग गर्ने ऊ छ भने तपाईँ रोक्न सक्नुहुन्छ?
1,05,00,000 खर्च गरेर तपाईँहरूले पार्टी घोषणा गर्नुभयो, त्यो पैसा लगेर सायद भूकम्प पीडित जनतालाई बाँडेको भए सायद योभन्दा बढी नयाँ हुन्थ्यो नि।
बुझे, त्यो यो एउटा नयाँ कुरा हो, अर्कै कुरा हो। त्यो पैसा कसरी खर्च गर्ने, कहाँ खर्च गर्ने,
होइन, जनताको लागि तपाईँ पार्टी खोल्दै हुनुहुन्छ डाक्टर साहब, नयाँ गर्न खोज्दै हुनुहुन्छ।
निश्चित जनताको लागि, जनताको पार्टी हो, जनताले जसले दिने हो, मैले भने नि अघि, यो दिनेको पार्टी हो, यो लिनेको होइन। दिन सक्ने क्षमतावान व्यक्तिहरूले यसमा चाहिने सहयोग गरेको हो। दिन सक्नेले देश र विदेशका दिन सक्ने व्यक्तिहरू नेपालमा कति दिन सक्ने रहेछन्, पैसा मात्रै होइन, बुद्धि, विवेक र क्षमता, श्रम सबै दिएर नै यो पार्टीलाई दिनेको लाखौँको सङ्ख्या छ। त्यो तपाईँ यसलाई रोक्न सक्नुहुन्छ? दिनेलाई रोक्न सकिँदैन, लिनेलाई रोक्नुहोस् न पहिला। यहाँ लिने चाहिने लाखौँ भइसके, त्यसले देश रित्याइसके, अनि दिनेलाई तपाईँले दिनेलाई प्रश्न चिन्ह सोध्ने
त्यही त भन्दैछु, नेपालको राजनीतिक दलहरू थुप्रै हुनुहुन्छ,
फरक हो यो। त्यसैले थुप्रोमा हामी गएको, थुप्रो होइन,
नयाँ पार्टीले एकाएक यतिकै 6 महिना 7 महिनाभित्र चाहिँ 1,76,00,000 रुपियाँ चाहिँ आम्दानी गर्नुहुन्छ, यो त धेरै ठुलो ह्युज अमाउन्ट हो नि।
यो आम्दानी होइन, यो सहयोग हो, सबैको जनताको पार्टी हो यो। जनताले चाहिने यसलाई परिवर्तनको सम्भाग ठानेको हो, नयाँ शक्तिको सुरुवात हो यो, नयाँ वैकल्पिक राजनीति शक्ति। 107 पार्टी एकातिर र एउटा पार्टी एकातिर हुन्छ, तपाईँ हेर्नुहोला भोलि।
मलाई एउटा कुरा भनिदिनु डाक्टर, तपाईँ लोकतन्त्र र समाजवादलाई तपाईँ मान्नुहुन्छ नि? मलाई जहाँसम्म थाहा छ मान्नुहुन्छ नि।
हामी सबैलाई मान्छौँ, जसले जुन
लोकतन्त्र र समाजवाद मान्ने मान्छे चाहिँ एकाएक वाम राजनीति गरेका, मालेमावादका सिद्धान्तलाई आफ्नो जीवनको सिद्धान्त मानेका व्यक्तिसँग तपाईँ गठबन्धन गर्दै हुनुहुन्छ, नयाँ शक्तिको सिद्धान्त के त?
नेपाल देशको लागि राजा बीपी कोइरालाले भनेकै कुरा भनौँ न, उहाँबाट सुरु गरौँ। मेरो घाँटी र राजाको घाँटी जोडिएको किनभने देशको लागि परिस्थिति जन्ने कुराहरू हुन सक्छ। त्यस्तै देश विकासको लागि देशमा चाहिने सबैको सम्मान होस्, मिलेर जाउँ भने विवाद र द्वन्द्व सिर्जना गर्नुभन्दा सहमति र सहकार्यको राजनीति किन नगर्ने भनेर वाम र लोकतान्त्रिक कुरा मिल्यो भनेर तपाईँलाई के को आपत्ति?
मलाई आपत्ति खै त, मैले यही भने एउटा मलाई आपत्ति होइन होइन, मलाई चाहिँ म यो मेरो बुझाइ के हो भने यो दुईटा कुरा एक ठाउँमा कसरी सम्भव हुन सक्छ?
तपाईँलाई एकदम आपत्ति भइरहेछ, यो दुईजना किन मिल्यो भनेर, एक अर्काको घाँटी काटाकाट किन गरेन? गिरिजा प्रसादले, तपाईँले गिरिजा बाबुले भनेको कुरा सम्झिनुहुन्छ?
एक नदीका दुई किनारा होइन र यो होइन?
होइन होइन, किनारा होइन, तपाईँ कुरा बुझ्नु भएको छैन। गिरिजा बाबुले भनेका कुरा माले मण्डले मसाले एउटै हुन् भनेको होइन। अहिले सबै मिलेर कसरी एक ठाउँमा बसेर सबैले सरकार चलाए त भनेको भन्दा समय परिस्थितिले के गर्छ भने एक ठाउँमा एकातिर हुन्छ, विपक्षमा हुन्छ, तर राजनीतिमा कोही शत्रु र मित्र सधैँको लागि हुँदैन। हात मिलाउनु भनेको देश र समाजको लागि कुनै घातक कुरा होइन। त्यसैले अहिले जुन यो शक्तिले अहिले भने पनि वाम र लोकतान्त्रिक भने पनि तपाईँको कुनै वादसँग न दोस्ती छ न दुश्मनी छ। भनेको मतलब जुन जनता र देशको लागि जुन वादले, जुन सिद्धान्तले, जुन उपक्रमले हाम्रो देशलाई समृद्धितर्फ डोर्याउँछ, सद्भाव ल्याउँछ, सहकार्य गराउँछ, त्यो हामीलाई मान्य हुन्छ भनेर हामी भनेका हौँ।
सहमत हुनुहुन्छ तपाईँ धितालजी?
बिल्कुल म सहमत छैन।
टाउको हल्लाइदिँदैमा सहमत हुँदैन भने नेपाली जनताले चुज गर्ने कुरा हो।
यो के हो भने तपाईँको यो होइन, डाक्टर साहबले चाहिँ नै मतलब व्याख्या गर्नुभयो, यो चाहिँ नै हामीले दिएको कुरा लिएको कुरा गर्नुहोस्, नलिकन कसरी दियो प्रश्न मेरो त्यहाँनिर छ। एउटा आफैले ल्यायो त, आफ्नै प्रोपर्टीबाट खर्च गरे हो त पार्टीका नेताहरूले, नलिकन कहाँबाट आयो? यहाँ अहिले चन्दाको खोलो भइरहेको छ, चिठीहरू आएका छन् बैङ्कहरूमा, म एज एन बैङ्करको हिसाबले पनि भनेको चन्दा चाहियो के को लागि? नयाँ पार्टी खोल्नका लागि, नयाँ पार्टी इस्ट्याब्लिस गर्नका लागि। कतिवटा पार्टी छन् वाम पार्टीहरू यहाँ, हरेक पार्टीले खोल्दै जाने, हरेक चिज चन्दा माग्दै जाने, कतिलाई दिँदै जाने यहाँ? जनता चाहिँ आफ्नो आत्मनिर्भर गर्ने बैङ्क चाहिँ खोलेका छन्, कसैले चाहिँ फाइनेन्स खोलेको छ, सहकारी होला, हरेक व्यक्तिले उद्यम गरे होला, उद्योगी होला, उसको घरमा चन्दा चाहे विप्लव चन्दको चाहिँ ग्रुपको होस्, चाहे चाहिँ यता बाबुरामजीको होस्, चाहे चाहिँ अरू चाहिँ वैद्यजीको होस्, हरेकको लाइन छ। चुनावमा एमाले काङ्ग्रेसले चुनावमा पनि माग्छ, चुनाव आएको छ ल हामीलाई दिनु पऱ्यो, तर यो पार्टीहरूको जहिले पनि के छ, अधिवेशन छ, पार्टी फुटिया छ, जुटिया छ, नयाँ पार्टी खोल्या छ, त्यसको लागि चन्दा चाहिएको छ, भन्नु भएन। अब यसले चाहिँ कार्यकर्ता को त मोटाउलान्, नेता त मोटाउलान्, तर मुलुकका जनता, उद्योगी व्यवसायी चाहिँ गरिब बन्छन्। किन उनलाई दिएको मागेको मागै छ, उनलाई प्रगति गर्ने वातावरण छैन, दिने वातावरण छैन, होइन?
अब तपाईँहरूले त झोला उम्टी बोकेर अबतिर लाग्यो भयो, नयाँ पार्टी आइसक्यो, तपाईँहरूको काम छैन अब भन्न खोजे त्यही हो।
अब लाग्नु पर्यो, हिँड्नु पर्ने भयो, अब नयाँ त्यही हो, अब हाम्रो काम छैन।
तपाईँहरू अब चाहिँ राजनीति खोज्नु पर्यो कि त तपाईँहरूसँग विकल्प छ कि नयाँ शक्तिमा जानु पर्यो, जाने तयारी गर्ने त होला नि अब, किनभने तपाईँहरूसँग आर्थिक एजेन्डा छैन भनिराख्नु भएको छ।
नयाँ शक्ति यस्तो हो, नयाँ शक्तिले कति काया पलट गर्छ होइन? उहाँहरूले 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्ने नेतृत्व बाबुराम भट्टराईकै भोइसमा आएको हो नि, चाहे प्रचण्ड चाहे बाबुराम, मान्छेले दुईवटा आँखाले हेरेको छ। यो चाहिँ आर्थिक सबै क्रान्तिको यो चाहिँ जड प्रचण्ड त नाम मात्रै हो, तर गर्ने सबै बाबुराम भनेको हो। हिजो म स्विजरल्यान्ड बनाउँछु नभनेको बाबुरामले, नभनेको प्रचण्डले। हामी नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भनेको व्यापक गाउँ गाउँमा थियो नि 10 वर्ष जनयुद्धमा, हरेक मान्छेको किन टाउको काट्यो, सामन्तका टाउको काट्यो भन्नुभयो होइन? तर म त्यो कुरा उचाल्न चाहन्न। दरबारको मान्छेको कुन चाहिँको हत्या भयो? 17,000 मान्छे मर्दा कुन राणा र कुन शाहको हत्या भयो? एउटा मात्रै इक्जाम्पल चाहियो, तर सबै गरिब किसानका छोराको हत्या भयो, बुझ्नु भएन? सबै गरिबका राजनीतिक प्रतिशोधका आधारमा हत्या भएको छ। खैर त्यो कुराहरूलाई अहिले छोड्नुपर्छ। अब हामी मेलमिलापमा जानुपर्छ।
तपाईँलाई यो प्रश्न पनि गरे, नेपालमा राजनीतिक आन्दोलनहरू सक्यो अब त्यसो भए होइन, आर्थिक एजेन्डाको कुरा गर्दा
म तपाईँलाई के जस्तो चाहिँ नेपाली काङ्ग्रेसले राजा महेन्द्रको बम हान्यो, क्रान्तिहरू गर्यो, राजाहरूकै विरुद्ध राणाहरूको विरुद्ध छेड्यो नि, जसरी अहिले बिपीको कुरा उहाँले गर्नुभयो, काङ्ग्रेसले जनताहरूको कार्यकर्ताको घाँटी रेट्ने प्रयास कहिले गरेन। त्यसैले नेपाली काङ्ग्रेसलाई म तपाईँलाई अहिले भन्छु, अब राजनीतिक क्रान्तिको पनि बाँकी छ, अहिले सिद्धिएको छैन। किनभने यो संविधान कार्यान्वयन भएको छ, मन्त्रीमण्डल कतिजना भनेको छ संविधान? 25 जना बनाएको छ, कतिजना कार्यान्वयन भएको छ?
हो
यो सरकारले गरेको छ।
छैन।
त्यसैले यसलाई कार्यान्वयन गर्न पनि अझै राजनीतिक सहमति, अझै हामी बिचमा राजनीतिक क्रान्ति बाँकी छ, आर्थिक क्रान्ति छ, मूलभूत एजेन्डा हो यो, सबै पार्टीले उठाउने कुरा हो। राजा राणा पञ्च सबै गए, अब होइन, त्यो सबैको एजेन्डा हो,
एक्ज्याक्टली मैले यही भन्दै, आर्थिक एजेन्डा कुनै एउटा सर्टेन पार्टीको भन्दा पनि एज अ होल मुलुकको एजेन्डा हुनुपर्छ होइन
त्यो मुलुकको हुनुपर्छ। As yes exactly I am going that. त्यसैले तपाईँको सबै पार्टी अहिले आर्थिक एजेन्डा जानुपर्छ, not only चाहिँ नयाँ शक्ति। नेपाली काङ्ग्रेसले प्रमुख मुद्दा यही बनाएको छ होइन?
डाक्टर साहब। यो गर्न खोज्या चाहिँ के मुलुकको एजेन्डा आर्थिक उन्नति होइन?
बिल्कुल बिल्कुल सही कुरा हो। अहिले मुलुक तपाईँ अब यो छिमेकी मुलुकहरूलाई नै हेर्नुहोस्, नेपालको चारैतिर छरिएका मुलुकहरू नेपालभन्दा सबै अगाडि छन्। म करिब 10 देशमा विगत 5 वर्षदेखि हरेक महिना जाँदै गर्छु। 10 देशमा म नाम गिनाउँछु तपाईँलाई: Bharat, Sri Lanka, Pakistan, Cambodia, Laos, Sri Lanka अनि यता म्यानमार, बङ्गलादेश। म अहिले हिजो मात्रै म मङ्गोलियाबाट फर्केर आएँ। यो देशमा हाम्रो कार्यक्रमहरू हात जोड्ने सम्बन्धी विषयको तालिम म दिन्छु, त्यो सन्दर्भमा गइरहन्छु। त्यो देशको 10 वर्षदेखि जुन प्रगति हेरिरहेको छु म, लाज मर्दो छ मलाई। मलाई काठमाडौँ फर्किने बेलामा लाज लाग्छ कि यो त्यहाँको यो केही नभएको ठाउँमा अहिले एक से एक लासा हिजो पुगे। लासा तपाईँ हेर्नुहोस्, 10 वर्षको लासा र अहिलेको लासा कहाँ से कहाँ पुगिसक्यो। हामी झन् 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 तल जाँदै गइरहेछौँ।
कसको कारणले? कसको कारणले?
यो नै होइन, जनताको कारणले होइन, नेतृत्व र व्यवस्थापनको कमी।
जनताको कारणले हो।
नेतृत्वले कहिले जिम्मेवार भएन र व्यवस्थापनमा यति हामी कमजोर भयौँ कि भएको साधन सुविधा, पाएको साधन सुविधालाई पनि हामी युज गर्न सकेनौँ। जस्तै 1 वर्षभन्दा बेसी नाघिसक्यो भूकम्प भएको, कुन देश र विदेशको मान्छेले हामीलाई सहयोग गर्न गरेनन् र गर्न खोजेनन्, तर हाम्रो क्षमताले 20% भन्दा बेसी युज गर्ने क्षमता हाम्रो देशमा छैन।
हो, त्यही त भन्दैछु, जनतालाई सेवा प्रदान गर्नको लागि सरकारमा हुनैपर्छ र एउटा पोलिटिकल पार्टीले जनतालाई सेवा प्रदान गर्नको लागि सरकारमा हुनैपर्छ जस्तो लाग्दैन मलाई।
भनेपछि त्यो क्षमता हामीसँग नभएपछि म यो कुरा बताउँछु। म छैन छैन छैन। तर जनता के हो भने सरकार एउटा कस्तो हो भने सहयोगीको र मध्यस्थकर्ताको, सहजकर्ताको भूमिका सरकारले निर्वाह गर्छ जुनै पनि व्यवस्थामा।
त्यो सहजकर्ता भइदिएन र सरकारले अरङ्गा लगायो। सरकारले तपाईँको अहिले नै तपाईँ हेर्नुहोस्, यो पुनर्निर्माणको कार्यक्रम किन रोकिएको छ त? सरकारले व्यवस्थापन गरेको हो कि सरकारले सहजता गरेको हो कि सरकारले अरङ्गा लगाएको हो भन्नुहोस्?
तपाईहरूको दायित्व बन्दैन डाक्टर साहब?
हो त, सरकारलाई उछिनेर जाने दायित्व बन्छ भने त्यही सरकार उछिन्नलाई यो व्यवस्थाले भएन, अब वैकल्पिक व्यवस्थामा जाउँ भनेर हामी जमर्को गरेको वैकल्पिक व्यवस्थाको लागि।
मलाई सिधा उत्तर दिनुहोस् त, कति वर्षमा चाहिँ नयाँ शक्तिले यो सरकारलाई सरकारमा पुग्छ, सरकारमा एकलौटी सरकार बनाउँछ अनि एकलौटी बनाएर चाहिँ यो देशलाई चाहिँ युटर्न गर्छ, कति वर्षमा गर्छ?
अब यो सरकार यो नयाँ शक्तिको कुरा होइन, नयाँ शक्तिले फोरकास्ट गर्ने कुरा होइन, यो जनताले रोज्ने कुरा हो। जनताको अठोटमा, जनताको विश्वासमा र जनताको सहयोगमा मात्र यो कुरा जनताले बुझ्यो हामीलाई अब आर्थिक खाँचो छ। हामीले हाम्रो विद्वानहरूले, हाम्रो विश्लेषकहरूले अहिले ठमाएको छ हाम्रो देश दिन प्रतिदिन गरिब हुँदै गएछ, दिन प्रतिदिन हजारौँ लाखौँका सङ्ख्या मान्छेहरू विदेशी गइरहेको बाध्य भइरहेछ भने तिनीहरूलाई विदेशमा रोजगार दिने, विदेशमा रोजगारीका अवसर पैदा गर्ने, आफ्नो देशमा चाहिने उत्पादन बढाउने कुरा कसरी गर्न सकिन्छ भनेर हामी एउटा सैद्धान्तिक बहस सुरु गरेका छौँ। नम्बर एक, म फेरि
तपाईँहरूलाई पनि डाक्टर साहब, तपाईँलाई पनि थाहा छ यो कुरा, तपाईँ यसको चाहिँ एकदमै साक्षी नै हुनुहुन्छ। तपाईँको बसाइ पनि संविधान सभा, तत्कालीन संविधान सभाको छेउमै थियो।
हो,
डाक्टर बाबुराम भट्टराईकै कारणले आदिवासी जनजातिहरू अहिले चाहिँ बसिराख्नु भएको छ नि,
डाक्टर भट्टराईको कारणले होइन, त्यो राजनीतिक दलको कारणले। डाक्टर भट्टराई पनि त्यसमा नेता हुनुहुन्थ्यो।
त्यसको नैतिक जिम्मेवार व्यक्ति हुनुहुन्छ नि उहाँ।
त्यो पार्टी नैतिक रूपले यस्तो जिम्मेवारी लिएर त्यो पार्टी सजाय पनि भोगिसक्यो, त्यो पार्टीले जनताले सजाय दिइसक्यो। त्यसैले बाबुराम भट्टराईजी तत्कालीन पार्टीका नेताहरूले सजाय पाइसकेका छन्
तर तपाईँहरू भन्दै हुनुहुन्छ 5 समतामूलक समृद्धि, सुशासन, सदाचार, समानुपातिक समावेशी सहभागितामूलक लोकतन्त्र, राजनीतिक लडाइँ नै अन्त्य भएको छैन नि त।
भन्ने भएको छैन। एकदम सही कुरा। तर हामीले राजनीतिक लडाइँलाई थाती राखेको होइन। हामी राजनीतिक लडाइँ लड्नलाई पनि हामीले आर्थिक क्रान्ति र आर्थिक समृद्धि ल्याउनै पर्ने हुन्छ। आर्थिक समृद्धि नभइकन हामी राजनीति अब खुला अर्थतन्त्र, खुला व्यवस्था हामीलाई चाहिएको छ, लोकतान्त्रिक व्यवस्था चाहिएको छ भने अर्थ चाहिने त सबैलाई चाहिने हो। अहिले नै तपाईँले भन्नुभयो 1 करोड रुपियाँ नभइकन यो उद्घाटन हुने थिएन भनेपछि अर्थ चाहिँदो रहेछ नि। अर्थ नभइकन एउटा कम्प्युटर मोबाइल चल्दैन, एउटा केही इन्टरनेट इमेल चल्दैन भने 21औं शताब्दीमा अखबार छाप्नले पनि पैसा चाहिन्छ भनेपछि पैसाको चाँचो पाँचो त मिलाउनु पर्यो देशमा, भाइ उत्पादन गर्नु पर्यो, व्यवस्थापन गर्न सक्नु। त्यसैले राजनीतिक परिवर्तनको लागि सबै जनतालाई विदेश पठाएर यहाँ चाहिँ एकलौटी शासन गर्ने जुन एउटा यो अहिले व्यवस्था पलाएको छ त्यो व्यवस्था अन्त हुनु पर्यो। यो देश सबैको साझा हो, चाहे त्यो देश मलेसियामा बसोस्,
यो भन्दै हुनुहुन्छ यो देशका बाँकी पोलिटिकल पार्टीहरू नालायक भए, काम छैन, अब काम छैन, अब काम छैन, यिनीहरू चाहिँ गए हुन्छ भन्ने भन्न खोज्नु भएको हो डाक्टर साहब।
त्यो त जनताले भनिरहेछन्, मैले भन्नु पर्दैन। मैले यो कुरा भन्नु शब्दमा मैले यो कुरा भन्नु पर्दैन, जनताले देखाएको हो। 1.5 लाख 2 लाख मान्छे त्यहाँ दशरथ रङशालामा आएर बताइसके जन यो अरू पार्टीहरू कहाँ छन् भनेर। तथा त्यो पार्टीका प्रतिनिधिहरू पनि गएर के बोलेका छन् त्यो पनि तपाईँले सुन्नुभयो होला। उहाँहरूको उद्घोषले, उहाँहरूको पनि एउटा आत्मआलोचनाले पनि तपाईँलाई थाहा भएको हुनुपर्छ कि कहाँ हुनु यिनीहरू भनेर। सबै पार्टीले भनेका होइन नयाँ शक्ति चाहिएको हो भनेर, नयाँ सोच चाहिएको हो भनेर। कुन पार्टीले भन्यो कि यो अफाप हो, यो हुनु हुँदैन भनेर? सबै
किन त्यसो भए डाक्टर बाबुराम भट्टराई किन, डाक्टर राम इकबाल शाह किन नेतृत्व लिएनन् भन्ने क्षमता छैन तपाईँमा?
होइन, क्षमताको
तपाईँ पुरा हस्पिटल चलाउनुहुन्छ, देश विदेश घुम्नुहुन्छ, देश विदेशको नलेज छ तपाईँलाई। डाक्टर बाबुराम भट्टराई नै नयाँ शक्तिको संयोजक हुनुपर्ने डाक्टर साहब?
होइन होइन। यो अब यो कुरा कस्तो हो भने को संयोजक हुनुपर्छ, को हाम्रो अगुवा हुनुपर्छ।
उहाँ टेस्टेड होइन,
उहाँ टेस्टेड हो, तर उहाँको नयाँको होइन, तर उहाँको तर तर उहाँ
कायापलट गर्नु पर्दैन थियो? एउटा देशको प्रधानमन्त्री भइसकेका व्यक्तिले यो देशलाई चाहिँ एउटा सेप दिनु पर्दैन थियो?
तर यो विचार र यो चाहिने निष्ठा उहाँ त्यो पहिला आएको होइन। यो पुरानो विचार र पुरानो निष्ठामा उहाँ बाँधिनु भएको थियो। अहिले त्यहाँबाट फुत्केर, जस्तै म उदाहरण सधैँ दिने गरेको छु, एउटा राजकुमार सिद्धार्थ बुद्ध भएपछि मान्छे सम्राट अशोक जस्ता उसका अनुयायी भए, तर सिद्धार्थका अनुयायी त कोही भएन, बुद्धका अनुयायी भए। त बुद्ध बन्नुपर्छ। बुद्ध बन्नलाई उसले
उहाँ बुद्धत्वको बाटोमा अगाडि बढ्नु भएको हो।
भनेपछि हुनसक्छ त्यही भएर मान्छेहरू प्रभावित भएका हुन्, हुनसक्छ। त्यो त समयले बताउने हो, अहिले भनेर कुनै कुरा होइन। बुद्ध जुन दिन निस्के घरबाट त्यो सबैले भने यो बौला भएर स्वासीले चाहिँ लखेटेर पठाएका हुन सक्छन्, तर जब बुद्ध भएर आए तब सम्राट अशोक जस्ता पनि उसका अनुयायी भए।
यो कुराहरू समयले बताउँछ, विचारले समयलाई डोर्याउँछ र त्यो समयले चाहिँ सबैलाई आत्मबोध गराउँछ। मेरो भनाइ त्यति हो।
हो, म फेरि यहाँसँग आउँछु, म आउन चाहन्छु फेरि विष्णुजी, म तपाईँले फेरि डोर्याएँ। आर्थिक कुरा गरेर मात्रै हुँदैन, त्यसको रोडम्याप चाहियो, एजेन्डा चाहियो, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन, त्यही लेभलको नेतृत्व चाहियो। त्यो नेतृत्व भइसकेपछि त्यही लेभलको आर्थिक प्रगति गर्नको लागि वातावरण चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो। मुलुकमा सम्भव छ?
सम्भव त अब यो मुलुकमा सबै पार्टी मिलेर मात्रै सम्भव छ, एउटै पार्टीले सम्भव छैन। त्यो एजेन्डा बनाउनलाई आर्थिक बहस गर्नु पर्यो। बाबुराम भट्टराईले मात्रै होइन, यो हरेक पार्टीले आर्थिक बहस गाउँ गाउँबाट सुरु गर्नु पर्यो। कसरी यो गाउँलाई विकास गर्ने, हामी सबै पार्टी मिलेर यो गाउँको आर्थिक समृद्धि कसरी हुनसक्छ? त्यहाँ गाई पालन गरेर हो कि, त्यहाँ माछा पालन गरेर हो कि, त्यहाँ के हुन्छ, त्यहाँ अलैँची खेती गरेर हो कि, त्यहाँ केरा पालन हुन्छ, त्यहाँ केरा खेती हुन्छ कि, त्यहाँ के खेती हुन्छ, ट्राउट माछा हुन्छ कि, त्यो विषयमा त्यो ठाउँमा के उन्नत जात हुनसक्छ, त्यहाँ होमस्टे हुने हो कि त्यो गाउँमा, त्यो सबै त्यो गाउँका चाहिँ पोलिटिकल पार्टीहरूका लिडरहरू बसेर गाउँको समृद्ध कसरी गर्ने, गाउँ हुँदै क्षेत्र हुँदै जिल्ला हुँदै प्रदेश हुँदै मुलुकको समृद्धि कसरी गर्ने, यो बहस गाउँबाट सुरु गर्नुपर्छ।
राइट।
एउटा नेताले माथिबाट फुकेर हुँदैन, त्यसको लागि सबै राजनीतिक दलहरू एक ठाउँ बस्नुपर्छ। त्यो समृद्ध गर्नको लागि कसैले कसैलाई पनि नहोच्याइकन, आफूलाई सच्याएर, कसैले कसैलाई गाली नगरेर अब हामी मुलुक समृद्ध गरौँ भने सबै एउटा टेबलमा बसेर सबै पार्टीहरूले आफ्नो भातृ संस्थालाई, आफ्नो गाउँको कार्यकर्तालाई निर्देशन दिनुपर्छ, अनि मात्रै यो विकास हुन्छ। न कि मैले टुँडी खेलमा लाखौँ मान्छे जम्मा गरेँ, अब सबै शक्ति सिद्धिए, अब यो मुलुकको राजा म हुन्छु, राजा ज्ञानेन्द्र हटे अर्को राजा म जन्मिन्छु र यो मुलुकलाई कायापलट गर्छु भन्ने सोच त्यो कार्यक्रममा म पनि गएको थिएँ। अब मलाई पनि उहाँले चाहिँ त्यही सङ्ख्याभित्र राख्नु भएको छ, म जस्ता हजारौँ त्यहाँ गएका छन्। के भन्नुहुन्छ त, बाबुराम विद्वान मान्छे हो नि, यो मुलुकको प्रधानमन्त्री भइसकेका मान्छे, उहाँले केही परिवर्तन पनि गर्नु भएको छ। केही काठमाडौँकै सडकको कुरा गरौँ, उहाँको कुरा मैले थपिदिनु खोजेको, उहाँले ठुलो त बनाउनु भयो नि, केही राम्रा पक्ष पनि गर्नुभएको छ नि त, त्यसको त म खुलेर प्रशंसा गर्न चाहन्छु। उहाँले चाहिँ प्रधानमन्त्री हुँदा एकलौटी सरकार थियो, त्यो बेला उहाँले केही गर्नु सक्नु, पहुँच पावर देखाउनु भयो, त्यो बेला बाटो खोल्नुभयो, यहाँका चाहिँ एकदम उद्योगी व्यापारीहरूलाई, ठुला धनाढ्यहरूलाई साइड लगाइदिनु भयो नि, बाटो खोल्नु भयो नि, ठुलो भयो नि, यो जनताको लागि ठिक भएको छ। केही कुराहरू राम्रा गर्नुभएको छ, त्यसमा दुई मात्रै छैन, विद्वान हो, मुलुकको लागि आवश्यक मान्छे हो। तर उहाँले सबै ठिक छैनन्, मै ठिक छु, सबै म गर्छु, बिल्कुल गलत हुन्छ। बाबुराम भट्टराईले एकलौटी सरकार प्रधानमन्त्री बनाउँदा उहाँले कायापलट गर्ने आर्थिक निकास किन ल्याउनु भएन? सिद्धिसकेको थियो त राजा, उहाँ त लोकतन्त्र गणतन्त्रको सरकारको प्रधानमन्त्री हुनुभयो हो नि त, होइन? त्यो सरकारको नेतृत्व लिँदाखेरि किन कायापलट आर्थिक निकासको विकास किन ल्याउनु भएन? उहाँसँग त्यतिखेर त्यो बुद्धि थिएन, त्यो दिमाग चाहिँ अहिले मात्रै आयो, त्यतिखेर आएन उहाँसँग।
त्यति बेला पनि ल्याउन सक्ने सम्भावना त थियो नि, या त त्यति बेला जनतालाई ढाँट्दै हुनुहुन्थ्यो, उहाँ अहिले ढाँट्दै हुनुहुन्छ।
ढाड्दै हुनुहुन्थ्यो, अहिले ढाड्दै हुनुहुन्छ।
हो,
त्यस कारणले त्यो के हो भने अब यो किसिमको एजेन्डाबाट जनलाई दिग्भ्रमित बनाएर आफू नेता बन्ने र एउटा ग्रुपको नेता बन्न खोज्नु भएकै हो। किनभने उहाँ प्रचण्डले उहाँलाई ठाउँ दिनु भएन, त्यो स्पेस पाउनु भएन, किनभने प्रचण्ड सधैँ अध्यक्ष भइराख्ने, उहाँले अध्यक्ष हुने मौकै पाउनु भएन। अध्यक्ष हुनु नपाए त कहीँ न कहीँ अध्यक्ष हुनै पर्यो। अब यो मुलुकमा अध्यक्षभन्दा अरूको काउन्ट छैन हेर्नु, फर्स्ट म्यान बाहेक सेकेन्ड म्यानको त गाउँको सभापति पनि फर्स्ट म्यानै भ्यालु छ हेर्नु, फर्स्ट म्यानभन्दा सेकेन्ड म्यानको कहीँ कसैले पुछ्दै पुछ्दैन, खोज्दै खोज्दैन। बाबुराम भट्टराई फर्स्ट म्यान एउटा लिडर भयो भने राष्ट्र अन्तर्राष्ट्र पहिचान हुन्छ, मलाई पनि बोलाउँछन्, मेरो पनि सहभागिता हुन्छ, पहिचान त्यही हो उहाँको। अहिले खोजेको उहाँले एउटा पहिचान इन्डिभिजुअल रूपमा सर्वदलीय होस् जहाँसुकै होस् बाबुराम भट्टराईलाई बोलाइन्छ,
भनेपछि उहाँ आर्थिक एजेन्डाको नारा दिएर बाबुराम भट्टराई व्यक्तिगत रूपमा इस्ट्याब्लिस हुन खोज्नु भएको हो नेपालको राजनीतिमा, अन्तर्राष्ट्रिय स्तरमा।
आफूलाई इस्ट्याब्लिस हुने। एक्ज्याक्टली 100% राइट, त्यही हो कुरा। एक्ज्याक्टली अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा आफ्नो आइडेन्टिफिकेसन र आफ्नो लिडरसिप सर्वदलीय होस् जहाँसुकै होस् त्यो कायम गर्नको लागि उहाँ देखिनु भएको, त्यो
त्यसको भर्याङ चाहिँ डाक्टर साहबहरू,
होइन होइन, त्यो कुरा गलत हो।
सबै भर्याङ भन्दैछन्।
तपाईँलाई म भन्छु, जुन व्यक्तिले जुन कुरा गर्नुहुन्छ उहाँ आफ्नो अनुभव, आफ्नो दृष्टि सबले भ्याएसम्मको उसबाट विश्लेषण गर्नुहुन्छ। हामीले, म व्यक्तिगत रूपमा भन्दाखेरि तपाईँले म भर्याङ कसैको बन्न खोजेको होइन, मलाई भर्याङ चाहिएको पनि छैन।
डाक्टर साहबलाई चाहिएको छैन, हजुरको लागि अरूको लागि बनिदिनु पो भयो त।
हो, सुन्नु सुन्नु, मैले सुन्नु न, म भन्दैछु, म भन्दैछु उहाँलाई
आज होल मैले चिनेको डाक्टर शाहलाई त न पैसा चाहिएको छ, न मान चाहिएको छ, न सम्मान चाहिएको छ।
मलाई चाहिँ केही पनि चाहिएको छैन, एकदम सही कुरा हो। तर म के भन्छु भने कुनै व्यक्तिको बारेमा यत्रो बहस गर्नु हुँदैन। यो सिद्धान्तको बहस गरौँ, कार्यक्रमको बहस गरौँ, त्यो 5वटा स लेखेको छ त्यसको बहस गरौँ। त्यो बहस नगर्ने, एउटा व्यक्तिको मात्रै गुण दोष हुन सक्छ नि।
उहाँले भने जस्तै गुण दोष त हुन सक्छ एउटा व्यक्तिको, एउटा व्यक्तिको पछाडि पुरै राष्ट्रलाई धितो राखेर एउटालाई देवत्व दिएर त्यो कुरामा सुरुमै भनेको हो, त्यो कुरा नगरौँ, सैद्धान्तिक कुरा गरौँ। कुन सिद्धान्तले यो विगत 63 62 63 आन्दोलनपछि सबै दलले शासन चलाएकै हुन्, तर अहिले आएर संविधान बनाउँदा पनि संविधान कार्यान्वयन गर्ने क्षमता भएन। जनताको नजरमा सारा राजनीतिक दल तिरस्कृत र विकृत अवस्थामा अहिले भेटिरहेछ भने जनताले एउटा नयाँ सोच आउनु पर्यो, नयाँ कुरा हुनु पर्यो, यो तरिकाले भएन भनेर विभिन्न किसिमले चर्चा परिचर्चा त भएकै हो नि। क्षमता
भारतमा आम आदमी पार्टीको जिरक्स कपी बनाउन खोज्नु भएको हो?
होइन, होइन, आम आदमी पार्टीको जिरक्स कपी बनाउन खोजेको होइन यो, होइन, यो राम भारतको तुलना नगरौँ, भारतको सन्दर्भ बेग्लै हो।
सङ्केतहरू हेर्दा त त्यस्तै छ त।
यो देशसँग भारतले जुन गणतान्त्रिक व्यवस्था 75 वर्ष नागिसक्यो, भारत एउटा उदयमान विश्व शक्तिको देश हो यो। अहिले हामी उदयमान त के, हामी निम्नमान मतलब डाउन फलिङ पोरेस्ट कन्ट्रीमा छौँ। त्यस्तो कुरा नगरौँ। त्यसैले कसैसँग तुलना गर्ने, हामी कसैसँग उ गर्ने होइन। हाम्रो वस्तुस्थिति, हामीसँग भएको साधन स्रोत र क्षमताको विश्लेषण गरौँ। हाम्रो राजनीति फेल भएकै हो। 10 वर्षमा 63 आन्दोलनपछि गणतन्त्र जब घोषणा भएपछि पनि यो संसदीय व्यवस्था आएदेखि यो व्यवस्थापकीय र नेतृत्वको अब जे भन्नुहोस् कमी कमजोरी, सुरेन्द्र चौधरीले आज भन्नुभयो नैतिकता भौतिकतादेखि लिएर सदाचार र आचरण र बुद्धिमत्ता केही पनि भएन नेताहरूमा जुन भन्नुभयो, त्यो हिसाबले हामी असफल भएकै हौँ। अब सबैले जिम्मेवारी बुझ्नुपर्छ, सबैको, हामी सबैको सामूहिक एउटा असक्षमता भयो। अब कसरी यो क्षमतामा परिणत गर्ने, अब यो देशलाई उहाँले भने जस्तै सबै कसरी मिल्ने, वाद र विवादको दायराबाट बाहिर गएर, सबै धर्म क्षेत्र जातको दायराबाट बाहिर गएर देशलाई कसरी अब विकासको बाटोमा लग्ने, कसरी समृद्धिको
तपाईँ भन्दै हुनुहुन्छ वाद र विवादबाट चाहिँ टाढा हुनुपर्ने, तर तपाईँकै अहिले आज घोषणा गरेको पार्टीको फेरि पनि मैले त्यही पोइन्टमा लगेँ, आंशिक रूपमा तपाईँहरूको पार्टीले चाहिँ मालेमावादलाई सिद्धान्तको रूपमा ग्रहण गरेको छ। पढेको सुन्नु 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 डाक्टर साहब, सुन्नु डाक्टर साहब, फेरि म त्यही एजेन्डाको हिसाबले तपाईँहरू वाम किसिमले हेर्नु भएको छ, विधि र पद्धतिको हिसाबले तपाईँहरू लोकतान्त्रिक हुन खोज्नु भएको छ।
आंशिक रूप हेर्नुहोस्, हामी कसै मैले भने नि हाम्रो कसैसँग परहेज छैन हो, हामी सबैको दुइटैको
यो यी दुईटै तत्त्वहरू चाहिँ फरक फरक एङ्गलका तत्त्व होइन
फरक होइनन्, सबै सम्मिश्रण हुन सक्छ। जस्तै तपाईँलाई विश्वका दार्शनिकहरूको कुरा गर्नुहुन्छ भने भारतमै यसको प्रयोग भएको राममनोहर लोहिया र जयप्रकाश नारायण दुईजना साम्यवादी प्रवृत्तिबाट, साम्यवादी ब्याकग्राउन्डबाट आएका होइनन्।
हो।
अनि उहाँहरूले लोकतान्त्रिक अभ्यास गरेका छन् कि गरेका छैनन्? अनि के छ र त्यसमा? त्यसलाई विश्लेषण किन नगरेको तपाईँले? त्यो समाजवादी विश्लेषण गर्न सक्नुपर्छ। र समाजवादी विश्लेषण भनेको लोकतान्त्रिक र वामतान्त्रिकको मिश्रण हो। त्यो मिश्रण कसको लागि? जनताको लागि। जनताको लाई चाहिने एकता बनाउने, जनतालाई समृद्धि गर्ने, जनतालाई चाहिने एउटा समानताको अनुभूति दिनलाई गरेको हो। त्यो अनुभूति गर्दा गर्दै पनि भारतीय संविधानमा पनि त्यो संविधान सभामा चाहिने समता, एकता र भाइचाराको नारा हुँदा हुँदा पनि धेरै ठाउँमा जयप्रकाश नारायणले टोटल रिभोल्युसन किन गर्नु पर्यो त भनेको मतलब विषमता देखा पर्यो। त्यस्तै अहिले पनि जुन अहिले यत्रो जनयुद्ध भए पनि, मधेस आन्दोलन भए पनि, 7 सालको क्रान्ति भए पनि, जति भए पनि अहिले किन यो खाँचो पर्यो भने समयले अब के निम्तायो भने यो सबै पेसामुखी राजनीति भयो। यो राजनीतिले जनतालाई गराएन। कुनै व्यवसायलाई स्वतन्त्र, उहाँ व्यवसायी हुनुहुन्छ, स्वतन्त्र व्यवसायले हो।
डाक्टर साहबको कुरा सुन्दाखेरि एउटा कुरा चाहिँ गर्न मन लाग्यो मलाई, केही त्यस्तो जादुको छडी होला डाक्टर भट्टराईसँग, चमत्कारी देखाउने केही होला जुन कुरा अहिले चाहिँ डिस्क्लोज गर्नु भएको छैन, डिस्क्लोज गर्नु भएको छैन, डिस्क्लोज हुनेवाला छ।
फेरि तपाईँ प्रतीक्षा गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। होइन, हामी डिस्क्लोज गर्ने भने हामी के छौँ भने हामी कार्यक्रमले, व्यवहारले बताउने हो यो कुरा। हामी यो कुरा अहिले सिद्धान्तमा छोटो छोटो सिद्धान्त मात्रै प्रतिपादन गरेका छौँ, तर व्यवहार उहाँले भने जस्तै पुरै
हामीले त अपेक्षा गरेका थियौँ आज यो ब्यानर होइन, तपाईँहरूको आर्थिक कुराहरूको, आर्थिक विकासको चाहिँ तपाईँहरूको रोड म्याप आउला, पढाउला, तर ठुलो ब्यानर पो लिएर आउनुभयो डाक्टर साहब।
रोडम्याप 3 दिनको होइन, तपाईँ 3 दिनको गृह कार्यपछि तपाईँले जुन अब सबैसँग छलफल, सबैसँग औपचारिक छलफल हुन बाँकी छ, त्यो छलफलपछि तपाईँले निश्चित रूपले पाउनुहुन्छ, देशले नै पाउँछ। यो मतलब तपाईँको 3 करोड नेपालीले एकदमै आश लाग्दो दृष्टिले हेरेको हेरै छ। उसलाई नयाँ चासो पनि छ, नयाँ विश्वास पनि छ र शङ्का पनि छ निश्चित रूपले।
यो पनि उही पार्टी जस्तो हो कि होइन? अरू पार्टी जो आए पनि कानी चिरेका हुने हो कि होइन?
बाटोमा आउँदै थिएँ, तपाईँलाई बाटोको एउटा चाहिँ इक्जाम्पल मात्रै सुनाउँछु।
हो।
बाटोको यो गुनासो मेरो व्यक्तिगत होइन। नयाँ शक्ति त्यस्तो पार्टी हो, ब्रान्डेड एक्सपर्ट रक्सी ल्याएका, तर भक्तपुरको चाहिँ लोकल चाहिँ त्यसमा प्याक गरिएको भनेर भने। म एकछिन चाहिँ यो कुरामा चाहिँ सुने, अनि मैले सोचेँ यो एउटा मान्छेले यस्तो प्रतिक्रिया दिनु यो राम्रै होला वा नराम्रै होला मैले छुट्याउन सकिनँ।
अब हेर्नुहोस् त, अहिले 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 पूर्वाग्रही भएर कुनै कुरा सोच्नु हाम्रो जुन एउटा परम्परा छ त्यो परम्पराले हामी त्यागौँ। कसैले दिने जमर्को गरेछ, राम्रो गर्ने जमर्को गरेछ, त्यसलाई प्रोत्साहन दिने किन बानी नबसाल्ने? अनि कसैले खाने कुरा गरिरहेछ भने त्यसलाई चाहिँ चुप लाग्ने, त्यसलाई केही नभन्ने, र जसले चाहिने राम्रो कुरा सोचिरहेछ, राम्रो गर्न खोजिरहेछ, त्यसलाई चाहिने विभिन्न वाद विचारले तपाईँलाई उसलाई निरुत्साहित गर्ने जुन प्रवृत्ति छ त्यो गर्नु हुँदैन।
हो, अब म अर्को प्रसङ्ग जोडौँला, म आएँ फेरि विष्णुजी।
हो।
अब यी कुराहरू भइरहँदाखेरि अघि पनि मैले कुरा गरेँ, नेपालमा रिसोर्सेस पनि नभए होइन, रिसोर्सेस पनि हामीसँग टन्नै छ, नेतृत्वहरू पनि नभए होइन। दुई तिनवटा कुराको जब हामी एकदम ग्रेजुअली पढ्छौँ अनि विश्लेषण गर्छौँ, क्लियर कट देखिन्छ इमेजहरू, इम्प्लिमेन्टेसन थिएन, दृष्टिकोण थिएन, अनि प्लान थिएन।
थिएन, त्यसैले चाहिँ सफल
त्यही हो सबैभन्दा फेलर हुने कुरा।
मेजर
र आज हामी जुन भुक्तभोगी भइराखेका छौँ देशको एउटा आम जनताको रूपमा, हामी चाहिँ अझै 6.5 चाहिँ पर क्यापिटा इन्कमभन्दा माथि जानुपर्ने, हामी दिन प्रतिदिन चाहिँ त्यही तल्लोतिर चाहिँ जाँदैछौँ। दायित्व बोध नगरेको राजनीतिक दलहरूको बिचमा आशलाग्दो कुरा गर्नु जनताको लागि क्षणिक एउटा ट्याब्लेट त हुन सक्छ, तर त्यो दीर्घकालीन हुन सक्छ कि सक्दैन?
चरा यस्तो छ। उहाँले एउटा चारा त फाल्नु भएको छ। तपाईँले रिसोर्सको कुरा गर्नुभयो, रिसोर्स भएको डाक्टर बाबुराम भट्टराईकै नारा हो, जल जमिन जडीबुटी, तिनवटा जबाट उहाँहरू आउनु भएको थियो उदयमान हुने। आज सको कुरा ल्याउनु भएको छ है। कतिवटा स छ अहिले?
पाँचवटा छ।
अहिले 5वटा छ। पहिला तिनवटा ज थियो, जल जमिन र जडीबुटी, काया पलट हुन्छ यो तिनवटा जबाट अब माओवादीले यो मुलुकमा भएको तिनवटा रिसोर्स, त्यो रिसोर्सलाई परिचालन गर्छ। जल सम्पदाको धनी देश, जमिनको चाहिँ यहाँकै कृषिको चाहिँ एकदम प्रचुर जमिन, त्यसपछि गएर जडीबुटी, यो जडीबुटी अन्तर्राष्ट्रिय रूपमा यहाँबाट चाहिँ ट्याब्लेट औषधि बनाउने, जडीबुटी सप्लाई गर्ने, यो जडीबुटी उमार्ने, काया पलट स्विजरल्यान्ड बनाउने तिनवटा ज थियो उहाँको त्यो बेला माओवादीको जनयुद्धको मूल एजेन्डा। तिनवटा जले के गर्यो? प्राइम मिनिस्टरको चाहिँ पद त उहाँलाई आवरण गरायो, अर्थमन्त्री बन्नुभयो।
अर्थमन्त्री पनि बन्नुभयो, प्राइम मिनिस्टर पनि बन्नुभयो।
त्यो तिनवटा जको जड हो त्यो, होइन? त्यो जले तर कारण त भएन, केही भयो, केही आयो।
तपाईँ यो भन्दै हुनुहुन्छ फेरि यो आर्थिक यो 5 सले चाहिँ अर्को एकपटक चाहिँ प्रधानमन्त्री बनाउनुहुन्छ उहाँलाई।
अर्को सले केही एकपटक होइन, त्यो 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 तपाईँलाई म भनौँ, यो सले उहाँको आज तपाईँले एबिसीमा यत्रो इन्टरभ्यू लिनुभएको छ। मैले पनि 30 वर्ष नेपाली काङ्ग्रेस राजनीति 30 वर्ष 46 सालमै 6 महिना जेल बसेर होइन, तरुण दलको चाहिँ राजा ज्ञानेन्द्रको विरुद्ध तरुण दलको आन्दोलनको चाहिँ प्रमुख भूमिका खेलेर 17 पटक जेल बसेँ, 62-63 पनि कुटाइ पिटाइ खाएर महिनौ हस्पिटल बसेँ। तर आज नेपाली काङ्ग्रेसको युवा नेता चाहिँ आएर तपाईँको घन्टौँ बहस बाबुराम भट्टराईको पार्टीमा, यो त ठुलो हाइट त हो नि उहाँको, किन होइन? तपाईँले बोलाउनु हो, त्यो बहस ल्याउनु हो। उहाँ डाक्टर साहब कुन पार्टी हुनुहुन्थ्यो त्यो थिएन, आज त जनशक्तिमा आउनु भएको छ। ल उहाँले नयाँ एउटा प्रदुर्भाव फालिदिनु भयो कार्ड, बजार चर्चामा विभिन्न मिडियाले गरेको छ होइन, यत्रो पत्र पत्रिकामा सारा आएको छ, यो चाहिँ हाइलाइटेड मिडिया टेलिभिजनहरूले बोलाएको छ, त्यो उहाँ त यसै हाइलाइट त हुनुभयो नि। फेरि 5वटा सले पनि उहाँलाई केही हाइट त पुर्याउँछ, हेर्नुहोस् अब केही न केही त ल्याउनु भयो नि। एउटा चरा फाल्नुभयो, त्यसले चाहिँ तरङ्ग ल्याउँछ नि, एउटा चाहिँ रहमा पानीमा समुद्रमा फालिदिएपछि त्यो त तरङ्ग फैलिन्छ नि।
मलाई एउटा कुरा भनिदिनुहोस् त तपाईँ विष्णुजी, जस्तै डाक्टर बाबुराम भट्टराईले यदि सर्वस्वीकार्य आर्थिक एजेन्डा ल्याउन सफल हुनुभयो भने नेपाली कङ्ग्रेस, एमाले लगायतका अन्य घटक दलहरूले चाहिँ त्यसलाई स्वीकार गर्न सक्ने अवस्था देख्नुहुन्छ?
यो तरङ्ग फैलाउने बाहेक अरू केही होइन। तपाईँले अहिले म आउँदैछु अन्तिममा, तपाईँले भनेको कुरामा सहमतिमा एक्ज्याक्टली
नेपालको राजनीति वृत्त जुन प्रकारले चलायमान हुन्छ, व्यक्ति विशेषले पार्टी हाँक्ने गर्दछ, सिस्टमले चल्दैन, सम्भव छ?
तपाईँले भनेकोमा म आउँदैछु। तपाईँले भनेकोमा चाहिँ म चाहिँ के छ भने यो अब स्थायी हुन्छ हुन्न, यसले यो आर्थिक विकासको जुन नारा छ यसलाई स्थायी रूपमा लान सक्ला। जुन कुरा छ यसलाई मैले सुरुमै भनिसकेको छु, त्यो कुरा राजनीतिक दलहरूले आफूलाई केन्द्रबिन्दु मानेर जुन कुराहरू भइराखेका छ अहिलेसम्म, उहाँले भन्नुभयो होइन जनताको केन्द्रबिन्दु, जनताको केन्द्रबिन्दु हुनै सक्दैन, जनताको केन्द्रबिन्दुमा 10 वर्ष युद्धबाट आइसकेका हो, अब अर्को आन्दोलन गर्ने एजेन्डा नभएपछि उहाँले एउटा चाहिँ नयाँ विचार मार्फत, यो पनि लोकतन्त्र र काङ्ग्रेसले यसको श्रेय लिन्छ कि नेपाली काङ्ग्रेसले लोकतन्त्रमा त ल्यायो नि सबै पार्टीहरूलाई, होइन? यो काङ्ग्रेसकै then हो, किनभने हिजो यो मुलुकमा चाहिँ तानाशाही कम्युनिस्ट चाहिन्छ, तानाशाही व्यवस्था आर्मी शासन बिना यो मुलुकमा प्रगति हुन्न भन्ने बाबुराम भट्टराईकै पार्टीका साथीहरू बाबुराम भट्टराईले हुनुहुन्थ्यो। लोकतन्त्रबाट यो मुलुक हुँदैन, यो मुलुक लोकतन्त्रबाट समृद्ध हुनै सक्दैन। त्यसैले यहाँ केही वर्ष कम्युनिस्ट शासन, तानाशाही शासन, आर्मी शासन हुनुपर्छ भन्ने उहाँहरूको वैचारिक छलफल हो, वैचारिक निर्णय हो। तर आज परिवर्तन त हुनुभयो नि, यो खुसी लागेको छ नि। यो काङ्ग्रेस, लोकतान्त्रिक काङ्ग्रेसको बाटोबाट जुन बाटोमा छलफल उहाँलाई मिडियाको कुरा गर्नु कहाँबाट जाने त भन्दा यो मिडिया प्रयोग गर्ने, भित्ता नटाँस्ने, आन्दोलन नगर्ने, होइन? यो आन्दोलन मार्फत रेलिङ नभाँच्ने, एमाले पहिला रेलिङ भाँच्थ्यो नि, होइन? सारा सडकको रेलिङ भाँच्ने छोडिसकेको छ नि, अहिले विप्लव चन्दले अस्ति बन्द गर्नुभयो। अब यो कुराहरू बिस्तारै कम्युनिस्टले छोडे, यो खुसीको कुरा छ। यो नेपाली काङ्ग्रेसको पक्षमा आर्थिक समृद्धिमा आएको छ। हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसको एजेन्डा हो। लोकतन्त्रभित्रै बसेर बहस गरौँ, मिडिया प्रचार गरौँ, छलफल गरौँ, विरोध चाहिँ लोकतान्त्रिक परिपाटी गरौँ भने त काङ्ग्रेसको मूल एजेन्डा हो नि, होइन? त्यो एजेन्डामा बाबुराम भट्टराई आउनु भएको छ अहिले, यो खुसीको कुरा छ। उहाँ लोकतन्त्र मार्फत, मिडिया मार्फत, आफ्नो एजेन्डाहरू प्रचार मार्फत काङ्ग्रेसको शैलीबाट
तपाईँ यस्तो भन्दै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई 10 वर्ष जनयुद्ध गलत थियो भन्ने कुराको आत्मबोध गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली एकदम एकदम त्यो सही भएको भए त किन उहाँले यो नयाँ पार्टी खोल्नु पर्थ्यो र आज यो लोकतन्त्र मार्फत आउनु पर्थ्यो त? त्यो त गलत रहेछ भने प्रमाणित उहाँले गर्नुभयो, असफल भयो।
डाक्टर साहब, यो त्यस्तो हो।
अब म फेरि कुरा भन्छु तपाईँले, जनयुद्ध मात्रै किन कुरा गर्नुहुन्छ? मधेस आन्दोलन किन गर्नुहुन्न? 7 सालको क्रान्तिको कुरा किन गर्नुहुन्न? हरेक क्रान्ति यहाँ सम्झौतामा टुङ्गिएको छ, त्यो क्रान्ति कहिले पनि सफल भएको छैन। त्यसैको विकृति स्वरूप आज जनता गरिब भएको त्यसैको सबैको परिणाम हो। यो विश्लेषण किन गर्नुहुन्न तपाईँ? त्यसमा पनि विकृति भएर त्यसैले 7 सालको क्रान्ति पनि विकृतिमा टुङ्गिएको हो, 46 सालको आन्दोलन पनि विकृतिमा टुङ्गिएको हो, मधेस आन्दोलन पनि विकृति भएर त्यस्तो भएको हो। सबै सम्झौतामा व्यक्तिगत फाइदा नोक्सानमा लेनदेनमा टुङ्गिएपछि यस्तै हुन्छ। जनता हरेकचोटि हारेकै हो, तर जनताले केही न केही पाएका छन् हरेकबाट, पुरै नपाए पनि, आमूल परिवर्तन नभए पनि। नभएपछि अन्तमा आएर जुन 7 सालको एजेन्डा थियो संविधान सभा र गणतन्त्र, त्यो आएर 63मा मात्रै जनताले प्राप्त गरे। अब जनताको काँधमा छ यो चाहिने गणतन्त्रलाई संस्थागत गर्ने। अब नेताहरू हचकचाइरहेछन्, संस्थागत गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, गर्यो भने हाम्रो वर्चस्व खत्तम हुन्छ।
अन्तिम प्रश्न गरौँ डाक्टर साहब,
यस,
आर्थिक एजेन्डाको कुरा उठाएर प्रधानमन्त्री हुँदा डाक्टर बाबुराम भट्टराई मुस्ताङ म्याक्स चढे जस्तो सजिलो छ?
बिल्कुल, त्योभन्दा पनि सजिलोमा साइकल चढ्नुहुन्छ भोलि। म यो भन्दैछु, आवश्यकता पर्यो भने साइकलमा पैदल चलेको अहिले पुरै मधेसमा हुलाकी मार्गमा पैदल चलेको तपाईँले हेर्नुभएछ? कुनै प्रधानमन्त्रीले पैदल त के कुनै पजेरोमा पनि हिँड्नु भएको छैन हुलाकी राजमार्गमा।
उहाँले भन्नुभएको थियो मैले त मधेस यस्तो होला कल्पनै गरेको थिएन, एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ त्यस्तो भन्न सुहाउँछ?
अनि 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 त तपाईँ यस्तो भन्नु सुहाउँछ, किनभने यो देश यस्तै हो। हाम्रो देशमा नेताहरू कहिले चिनेन देशलाई, उसले आफ्नो कुर्सी चिन्यो, उसले आफ्नो खानदान चिन्यो, आफ्नो भाइ भतिजा चिन्यो, त्यसको परिणाम आज भयो। त्यसैले यो पुरा आमूल परिवर्तनको जुन अहिले एजेन्डा आएको छ, यही पुरानो स्थापित राजनीतिक सोचको विरुद्धमा हो, त्यसको विकल्पमा हो। त्यसैले जनताले खोजेको कुरा, जनता सार्वभौम छन्, अब सार्वभौम भइसके, जनताले आफ्नो अधिकार खोज्दैछन्, जनताले आफ्नो अधिकार निश्चित पाउलान्। पार्टी रहला नरहला, को रहला, त्यो जनताको इच्छाको कुरा हो र जनताको सुविधाको कुरा हो।
धन्यवाद दियो दुवैजनालाई।
धन्यवाद, धन्यवाद।
डाक्टर साहब धन्यवाद।
यो एउटा चाहिँ म तपाईँलाई अन्तिममा भनौँ, यो एउटा लोकतन्त्रको उपलब्धि हो।
हजुर,
लोकतन्त्रभित्र यस्तो दलहरू खोल्न पाउनुपर्छ, पाइन्छ, उहाँले खोल्नु भएको छ, यो खुसीको कुरा छ। यस्तो दलहरू सबैलाई ओपन छ। हामी यो नेपाली काङ्ग्रेसले यसले 7 सालदेखि बोकेको एजेन्डा हो, यो पास भएको छ।
बिल्कुल सही कुरा, यो त सबैले स्वीकार गर्नुपर्छ।
म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने खुसी छ। यस्तो पार्टीहरू धेरै खोलुन्, जनताको बिचमा जाउन्, जनताको बिचमा मत मागुन्, आफ्नो विचारलाई जाउन्।
हामी फेरि बहस गरौँला अबको एक वर्षपछि यही दिनलाई तोकेर के परिवर्तन भए, के परिवर्तन गरे भनेर बहस गरौँला।
हस्, बिल्कुल,
दुवैजनालाई मैले धन्यवाद दिएँ, आइदिनु भयो, बहस गऱ्यौँ हामी।
धन्यवाद, धन्यवाद, धन्यवाद,
धन्यवाद दुवैजना।
धन्यवाद तपाईँलाई पनि धन्यवाद, हाम्रो कुरा
धन्यवाद।
धन्यवाद, धन्यवाद।
भन्ने मौका दिनुभयो यहाँबाट, काङ्ग्रेसको विचारको तर्फबाट पनि धन्यवाद तपाईँलाई।
दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
हस्।
What a hot बहस।
मजा त चखाउनु छ जरुर।
दाइ, हाम्रो पनि पिक ल्याउ न please.
Smile.
Tag me.
One like. देखावामा नअड्क्यु ब्रदर, स्प्राइट पिउ, क्लियर छ।
मेरो परिवार स्वस्थ छ, खुसी छ। हरेक कुरामा हामी एकअर्काको हाँसो खोज्दछौँ। म कल्पना पनि गर्न चाहन्न, उनी गर्भवती हुँदा मैले उनलाई झन्डै गुमाइसकेको थिएँ। उनी कम्प छुटेर मूर्छा परेकी थिइन्। धन्न मलाई यो खतराको लक्षण हो भन्ने थाहा थियो। मैले तुरन्तै उनलाई नजिकैको स्वास्थ्य संस्था लगेँ। स्वास्थ्य संस्थामा श्रीमतीको नियमित गर्भजाँच गराउँदा नै म यसबारे सचेत हुन पाएको थिएँ। म सचेत भएको हुनाले मैले सही कदम चालेँ र आज हामी सँगै छौँ।
बेसरी टाउको दुख्नु,
आँखा तिरमिराएर धमिलो देख्नु, अरोरो भई कम्प छुट्नु वा मूर्छा पर्नु,
हातमुख सुन्निनु, कडासँग तल्लो पेट दुख्नु
र योनिबाट अलिकति पनि रगत बग्नु
गर्भ अवस्थामा देखा पर्ने ज्यानै जान सक्ने खतराका 6वटा लक्षणहरू हुन्।
यी मध्ये कुनै पनि लक्षण देखा पर्ने बित्तिकै नजिकैको स्वास्थ्य संस्थामा तुरुन्तै लगिहालौँ।
गर्भावस्था सुरक्षित बनाउन श्रीमानले राख्नुपर्छ चासो।
यसले हुन्छ आउने दिन पक्कै उज्यालो।
Elegant Wear since 1979. Fine fabric, fine stitching, best design. Elegant Wear. New job, business, and your special moments. Elegant Wear, fabric to fashion at Durbar Marg, Hotel Annapurna premises.
आजको लागि लास्ट प्याक है त।
मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफ्नो काल आफै निम्त्याउनु हो। मापसे गरी सवारी साधन चलाउनु कानुनी अपराध हो। मापसे गरी सवारी साधन चलाउनाले ज्यान पनि जान सक्छ। नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय।